के केपी ओलीले कुलमान घिसिङलाई निकाल्ने दाउमा लागेका हुन् त? पछिल्लो समय दर्शकवृन्द केपी शर्मा ओलीले कुलमान घिसिङको कामप्रति असन्तुष्टि जनाउँदै आइरहेको पाइन्छ। हालै उनले कुलमान घिसिङलाई काटिएका उद्योगहरूमा लाइन जोड्न निर्देशन समेत दिएका थिए। हो दर्शकवृन्द, तपाई हामी जनताका घरमा बालेको बत्तीको पैसा नतिरे 60 दिनमा लाइन काटिन्छ। तर यो देशमा नेता र व्यापारीलाई नियम नै लाग्दैन। त्यसैले त भन्ने गरिन्छ नि, सानालाई ऐन ठुलालाई चैन। दर्शकवृन्द, तपाईँलाई म बताउन गइरहेको छु लाइन काटिएका उद्योगले खपत गरेको बिजुली र बक्यौता रकमको बारेमा। पहिलो नम्बरमा रहेको छ जगदम्बा स्टिल। जगदम्बा स्टिलले 1 अर्ब 60 करोड रुपियाँ नेपाल सरकारलाई महसुल तिर्न बाँकी छ। हेर्नुहोस् त, 1 अर्ब 60 करोड भनेको थोरै हो। तपाईँ हाम्रो घरमा जम्मा 2 महिनासम्म पनि विद्युतको महसुल तिरिएन भने नेपाल विद्युत प्राधिकरणले हाम्रो लाइन नै काटिदिन्छ। हाम्रो पैसा कति उठ्छ र जम्मा? धेरै उठे 200 या 300। नर्मल रूपमा भन्ने हो भने अहिले विद्युतको महसुल 50 रुपियाँभन्दा माथि रहेको छ। भनेपछि जगदम्बा स्टिल के नेकपा एमालेकै सरकारको वा एमाले पार्टीकै उद्योग हो त यसरी जोगाइराख्नु? त्यस्तै गरी 2 नम्बरमा रहेको छ रिलायन्स स्पनिङ कम्पनी, जसको विद्युत महसुल मात्रै 76 करोड रहेको छ। त्यस्तै गरी 3 नम्बरमा रहेको छ हुलास स्टिल। हुलास स्टिलले 14 करोड रुपियाँ नेपाल सरकारलाई विद्युतको महसुल तिर्न बाँकी छ। भनेपछि यति धेरै पैसा महसुल राज्यको कोषमा जाने थाहा हुँदा हुँदै पनि केपी ओली सरकारले किन रोकिरहेको छ? त्यस्तै गरी 4 नम्बरमा रहेको छ जगदम्बा सिन्थेटिक, जसले 20 करोड महसुल नेपाल सरकारलाई बुझाउनु पर्नेछ, तर पनि मौन छ। 5 नम्बरमा रहेको छ अर्घाखाँची सिमेन्ट, जसले 45 करोड महसुल नेपाल सरकारलाई बुझाउनु पर्नेछ, तर अहिलेसम्म बुझाएको छैन। र छैटौँ नम्बरमा रहेको छ घोराई सिमेन्ट। घोराई सिमेन्टले 59 करोड नेपाल सरकारलाई विद्युतको महसुल तिर्न बाँकी छ। यो स्रोत नेपाल विद्युत प्राधिकरण हो। नोट, 2 मेगावाट बिजुलीले एउटा सिङ्गो पहाडी जिल्लालाई बत्ती बाल्न पुग्छ भनिएको छ।